फलको मद्दतले, यो प्रोडक्टको मद्दतले त्यो व्यक्तिले के गर्छ त अगाडि बढ्नको लागि यसको मस्तिष्कले राम्रो काम गर्छ। पहिला कुरा त्यसको हेल्थ ठिक रहने भयो, हेल्थमा लाग्ने खर्चहरू बचे। तपाईँहरूले कहीँ पनि ख्याल गर्नुहोला, बच्चालाई लिएर हस्पिटल जानुभयो भने खर्च एकदमै ठुलो आउँछ, बच्चाहरूमाथि धेरै खर्च हुन्छ हस्पिटलमा जानुभयो भने। त्यो खर्च बचाउनको लागि 3000 रुपियाँको कोकोजी, 3000मा पनि एक प्याकेट मात्रै हो र छ नि त, आधा किलोको प्याकेट। एक महिनामा 3000 रुपियाँ त धेरै त होइन त। बच्चाहरूको लागि तपाईँले एक दिनमा 200 250 पनि खर्च गर्नुभएको छ त, त्योभन्दा त 100 रुपियाँ एक दिनलाई खर्च गर्नुहोस् न। एक प्याकेटमा त्यो भित्रको एउटा लामो प्याकेटमा दिनको 2 कप दुधमा मिसाएर पिलाउनुहोस् न, अनि पानीको मात्रा अझै बढाइदिनुहोस्। किनकि यो प्रोडक्टहरू हामीले सेवन गराउँदै गर्दाखेरि पानीको मात्रा हामीले अलिकति बढाएर दिनुपर्छ जसलाई पनि, किनकि उसले पानी माग्छ कि पानीमा घुलिँदै जाने त यो शरीरको नङदेखि उसम्म टाउकोसम्म जाने हो नि त यो। त्यस कारणले गर्दाखेरि यो चिजहरू दिइसकेपछि पानीको मात्रा चाहिँ बढाउनु होला सबैजनाले, र तपाईँहरूले पनि खाइरहनु भएको छ भने पानीको मात्रा अलिक बढाएर खानु होला र प्रोडक्टले अलि राम्रो काम गर्छ। अर्को कुरा चाहिँ हामीले अब साँझ भयो, ओछ्यानमा गयौँ, ओछ्यानको साइडमा यस्तै टेबलमा राखेका छौँ, ढक्कन खोल्यो, खायो, पानी खायो, त्यो चिज पनि अलि गलत। डिएक्सनको प्रोडक्टहरूलाई खाइसकेपछि यो चिजको कामहरू, यसको फाइदाहरू लिनको लागि हामीले खाना खाइसकेपछि खाने चिजलाई खाना खाइसकेपछि खाउँ, खाना खानुभन्दा अघि खाने चिजहरूलाई खाना खानुभन्दा अघि खाउँ, होइन। जस्तो स्पाइरुलिनाको डोज छ नि त, तपाईँ मोटो हुन चाहनुहुन्छ भने खाना खाएपछि खानुहोस्, तपाईँ पातलो हुन चाहनुहुन्छ भने खाली पेटमा खानुहोस् भनेको छ नि त। जस्तै ब्ल्याक कफीहरू भए त्यस्तै चिजहरूलाई तपाईँहरूले खाइसके, यिनी सेवनहरूलाई, यो चिजहरू प्रोडक्टहरूलाई सेवन गरिसकेपछि तपाईँ कमसेकम पनि 1-2 घन्टा नसुत्नुहोस् क्या, केही गर्नुहोस्। तपाईँको शरीरले केही न केही एक्टिभिटिजहरू गरिरहेको होस् क्या, हात चलेको हुनु पऱ्यो, तपाईँको खुट्टा चलेको हुनु पऱ्यो, तपाईँको शरीरले चलेको हुनु पऱ्यो क्या, ताकि यसको शरीरभित्र गइसकेपछि पानीमा घुलेर यसले शरीरको प्रत्येक अङ्ग अङ्गमा पुगोस् क्या। तर हामीले के गर्छौँ, बिस्तरमा गयो, ढक्कन खोल्यो, कप खायो, अनि उहीँ तल उत्रन पनि हामीलाई गाह्रो भइरहेको हुन्छ क्या, खाटबाट झर्न पनि, होइन। अनि त्यसरी प्रोडक्टले कसरी काम गर्छ त? त्यसरी प्रोडक्टले काम गर्दैन। प्रोडक्टलाई प्रयोग गर्नुहोस्, प्रोडक्टलाई प्रयोग गरिसकेपछि 1-2 घन्टाको समय दिनुहोस्। त्यो सबैसँग समय हुन्छ, जरुरी छैन नि त खाटमा लगेर राख्नु। खाना खाने भान्सा ठाउँमा राख्नुहोस्, भान्सा गरिसकेपछि भाँडाकुँडा माझ्ने कार्यक्रम हुन्छ, होइन। कति धेरै जसो त यहाँ बाहिर घुम्ने कार्यक्रमहरू गर्नुहुन्छ खाना खाइसकेपछि। खाना भरिसके समयमा खाने बानी गरौँ। जसको बाध्यता छ, जसले 11 बजे नै खानुपर्छ त्यो त बाध्यता नै भयो। घरमा बसेका हामीहरूले त गर्न सक्छौँ नि, साँझ खाउँ न हामीले 5-6 बजे खाना, 4:30 बजे सक्छौँ, 4:30 बजे खाउँ, 6 बजेसम्म खाउँ न, अहिले लामा दिन छन्। अनि साँझ सुत्ने बेलामा एउटा केरा हुन्छ कि एउटा सेउ हुन्छ कि एक दुईवटा फल खाउँ अनि मजाले सुतौँ। आधा बिमारीहरू त हामीले खाना नजानेर नै भएको छन् नि। गर्दाखेरि यी सबै कुरा छन्। कोकोजीको बारेमा तपाईँहरूको बच्चाहरूको लागि, होइन, जो खर्च तपाईँहरूले गरिरहनु भएको छ बाहिरी खर्च, त्यसलाई अलिकति बन्द गर्ने होइन, बर्थडे नमनाउनु भन्दिनँ, बर्थडे मनाउनु न, तर बर्थडे मनाएको ठाउँमा सबैले घोलेर पिलाइदिनुहोस् त। अहिले मैले इन्डियामा छँदाखेरि एकजना बालखाको बर्थडे थियो, हो त्यो बर्थडेमा मैले के गरेँ, रिटर्न गिफ्ट भन्ने हुन्छ क्या, त रिटर्न गिफ्टमा सबैले एक घन्टा पाउच देऊ, त्यो प्याकेट लगाएर उहाँ राखिदिएँ, अनि यसैलाई खोलिदिएँ। अब मैले नखोले त उसले केही पनि गर्ला नि, अनि मैले नै यसरी खोलिदिएर ल जति पनि बच्चा तिमीहरूलाई गिफ्ट दिन आएका छन् तिनलाई उल्टा दिनुपर्छ क्या त्यहाँ। त उल्टा दिँदाखेरि एक उल्टा प्याकेट दिएर जाऊ भनेर पठाएपछि अर्को दिन यो कहाँबाट ल्याएको भनेर त सोध्छ नि, सोधेपछि 30 जनामा। त्यस कारणले गर्दाखेरि कोकोजीलाई तपाईँहरूले बच्चाको लागि चाहिँ दिन सक्नुहुन्छ। जति पनि गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि पनि दुधमा घोलेर खाना एकदम राम्रो हुन्छ, किनकि बच्चा चाहिँ एकदमै राम्रो हुन्छ, होइन।